ल हेलो, स्वागत छ सबैजनालाई मेरो अर्को भिडियोमा है। सो हामी चाहिँ आज बिल्डिङ क्लिनिङको चाहिँ सेकेन्ड लेसन सुरु गर्दैछौँ है। सो सेकेन्ड लेसनमा चाहिँ के छ त यहाँनिर हेर्नु है, निचिजो सेसो, हामी चाहिँ प्रत्येक दिन गर्नुपर्ने सरसफाइको बारेमा नै अथवा एभ्री डे गर्नुपर्ने सरसफाइसँग सम्बन्धित कुराहरूको बारेमा चाहिँ यो लेसनमा सिक्छौँ है। सो अब सुरु गरिहालौँ। ल पिक्चर चाहिँ यस्तो छ। सो तपाईँहरूले चाहिँ एकचोटि सर हेर्नु होला र अब यहाँ लेखेको कुराहरू चाहिँ हामी मजाले बुझ्नेछौँ है। सो बुझेर चाहिँ तपाईँहरूले याद गर्दै पनि जानुहोला, बुझ्दै याद गर्दै जानुहोला है। ल सुरु गरौँ अब यहाँ माथिबाट। ल यहाँ स्टार्टिङमा के भनेको छ, सेन्पाई अथवा सिनियरले यिनीहरू के कुरा गर्दैछ है। सो क्यो वा निचिजो सेसो निचुइते सेचमे सिते इकुयो। आज चाहिँ म तपाईँलाई चाहिँ हरेक दिन गर्नुपर्ने सरसफाइ निचिजो सेसो निचुइते त्यसको बारेमा चाहिँ म व्याख्या गर्छु भनेर भन्यो है। त्यसपछि अब केटीले चाहिँ के भन्छ त यहाँ, हाइच योरोशिकु ओनेगाइसिमास, हजुर हुन्छ व्याख्या गर्नुहोस् भनेर भन्यो है केटीले चाहिँ। सो केटाले सेन्पाईले चाहिँ के चाहिँ व्याख्या गर्न जाँदैछ त, हरेक दिन गर्नुपर्ने सरसफाइको बारेमा है। ल अब त्योभन्दा तल के भनेको छ हेरौँ है। यहाँनिर अब सेसो सुरु बास्यो नियोते सेसो हो हो गा कोतोनारु नो दे ओबोएते क भनेर भन्यो है। सो यो भनेको चाहिँ के हो त, एउटा एउटा गरी बुझौँ है। अब ल यहाँनिर है सबभन्दा सुरुमा के भनेको छ, सेसो सुरु बास्यो नियोते, सेसो सुरु बास्यो सरसफाइ गर्ने ठाउँ, नियोते भनेको चाहिँ अनुसार है, सरसफाइ गर्ने ठाउँ अनुसार, सेसो हो हो भनेको सरसफाइ गर्ने तरिका, अनि कोतोनारु भनेको चाहिँ फरक हुनु, भिन्न हुनु है। सो भनेको के भयो त, सरसफाइ गर्नुपर्ने ठाउँ अनुसार चाहिँ सरसफाइ गर्ने तरिकाहरू पनि फरक हुन्छ भनेको। ल यसले चाहिँ भनेको मतलब अब यहाँ हेर्नु त ठाउँहरू दिएको छ है। यहाँ एन्ट्रान्स दिएको छ, छिर्ने ठाउँ भयो, रौखा दिएको छ, गल्ली, धोयरे दिएको छ, त्यसपछि खाइदान दिएको छ है। सो हामीले भर्खर पढेको के त, यो सफा गर्ने ठाउँहरू अनुसार चाहिँ सफा गर्ने तरिकाहरू पनि फरक हुन्छ भनेको है। सो यो ठाउँहरू चाहिँ एभ्रिडे हामी चाहिँ हरेक दिन चाहिँ सरसफाइ गर्नुपर्ने ठाउँहरू भयो है। यति भनेको। ल अब योभन्दा तल के छ हेरौँ है। तलको पिक्चरमा अब यहाँ चाहिँ अलिकति बुझ्नुपर्ने कुरा छ है। के हो त भन्दाखेरि एउटा एउटा गरी बुझौँ है। यहाँनिर भनेको छ एन्ट्रान्स या रोखानो सेसो वा, अब एन्ट्रान्स है छिर्ने ठाउँ अथवा गल्लीको सरसफाइ चाहिँ यहाँनिर हेर्नु ल, ओक्याकुसामा नो सुक्किन जिकानो साकेरु है। यो भनेको के हो त, ओक्याकुसामा नो कस्टमरको चाहिँ सुक्किन जिखान भनेको चाहिँ उपस्थिति हुने समय है। कस्टमरहरू ग्राहकहरू चाहिँ उपस्थिति हुने समय चाहिँ हामीले अभोइड गर्नुपर्छ, टार्नुपर्छ भनेको क्या। अब यो भनेको मतलब के हो मजाले बुझौँ है। जस्तै तल के भनेको छ त, एन्ट्रान्स यो भयो एन्ट्रान्स छिर्ने ठाउँ, यो भयो रौखा गल्ली हिँड्ने होइन। अब यो दुईटा ठाउँको सरसफाइ चाहिँ कस्टमरहरू उपस्थिति हुने समयमा चाहिँ नगर्नु भनेको क्या है। किन नगर्नु त, अब यहाँ तल पिक्चरबाट बुझ्छौँ है हामीले चाहिँ। जस्तै यहाँनिर पिक्चर हेरौँ, पिक्चरमा के के देखाएको छ, यहाँ 9 बजेको छ है। यो चाहिँ एकदम कस्टमरहरू ग्राहकहरू चाहिँ उपस्थिति हुने समयहरू भयो होइन। एउटा चाहिँ रस आवर भयो होइन, चापाचाप हुने समय भयो, सबैजना चाहिँ उपस्थिति हुने समय भयो। अब यो समयमा चाहिँ गल्ली रौखा अथवा एन्ट्रान्स त्यो ठाउँको चाहिँ सरसफाइ चाहिँ नगर्ने है। किन नगर्ने भन्दा चाहिँ अब त्यो आउने बेला उपस्थिति हुने समयमा प्रयोग हुने ठाउँहरू हो नि त यिनीहरू त है। यो चाहिँ इन्ट्रान्स छिर्ने ठाउँ भयो, यो गल्ली हिँड्ने भयो, रौखा भयो होइन। यिनीहरू चाहिँ हिँड्नको लागि अथवा भित्र छिर्नको लागि होइन, युज हुने, प्रयोग हुने चाहिँ ठाउँहरू भयो हैन। अब त्यो चापाचापको बेलामा चाहिँ अब यही ठाउँमा चाहिँ हामीले सरसफाइको क्रियाकलापहरू गर्दा त अलिकति झन्झटिलो हुने भयो कस्टमरहरूलाई पनि है। त्यही भएर हो है, यो मेन कुरा चाहिँ त्यही हो यसको। सो तल लेखिदिएको छ। अब यस्तो किन चाहिँ कस्टमरहरू उपस्थिति हुने समयमा चाहिँ किन रोखा अथवा चाहिँ इन्ट्रान्सको चाहिँ सरसफाइ नगर्ने भन्दा मेवाकु नि नारानाइ योनी, कस्टमरहरूलाई चाहिँ झन्झटिलो नहोस् भनेर भनेको है। ल ल, अब यतापट्टि अन्तिममा चाहिँ के छ यो हेरौँ है। अब यहाँनिर भनेको कुरा हेरौँ है। トイレはお客様の出社前に済ませておく है। अब यो भनेको एउटा एउटा कुरा बुझौँ है। टोइलेट चाहिँ お客様の出社前に भनेको चाहिँ कस्टमरहरू चाहिँ आउनु अगाडि नै भनेको है, उपस्थिति हुनु अगाडि नै। 済ませておく भनेको चाहिँ सकाएर राख्नु भनेको मतलब टोयलेट सफा गर्ने कुराहरू चाहिँ हामीले कस्टमरहरू चाहिँ आउनु अगाडि नै एकदम ब्युटिफुल सफा बनाएर राख्नु पर्यो है। अब तल भनेको छ などの気配りも大切なんだよ भनेर भयो है। सो यो भनेको चाहिँ कस्टमरहरू आउनु अगाडि नै टोयलेट चाहिँ सफा गरेर राख्ने कुरा चाहिँ किकुबारी भनेको चाहिँ ख्याल गर्नु, ध्यान दिनु भन्ने हुन्छ है। त्यो सफा राख्ने कुरा चाहिँ ध्यान दिनु पर्यो है, त्यो कुरा पनि इम्पोर्टेन्ट छ, ताइसेचु छ भनेर भन्यो है। ल, अब यो गर्यो भने के हुन्छ त भन्दाखेरि जस्तै कस्टमरहरू चाहिँ उपस्थिति हुनु अगाडि नै हामीले चाहिँ टोयलेट चाहिँ एकदम किरै बनाएर राख्यो, सफा बनाएर राख्यो भने चाहिँ के हुन्छ भन्दा तल लेखिदिएको छ 気持ちの良い空間を作る भनेको छ है। अब 気持ちの良い空間 भनेको चाहिँ के हो भन्दा कस्टमरहरूको चाहिँ मन चाहिँ एकदम आनन्द हुने हैन। सो त्यस्तो वातावरण चाहिँ यसले सिर्जना गर्छ है भनेको है। हामीले चाहिँ टोयलेट कस्टमर आउनु अगाडि नै टोयलेट चाहिँ एकदम राम्रो बनाएर राख्यो भने चाहिँ अब कस्टमरहरूको मन पनि एकदम आनन्दित हुने हैन, त्यो वातावरण चाहिँ सृजना गर्छ भन्ने मिनिङ हो है। यसमा चाहिँ यति मात्र छ।